को मासुले टिको टालो गर्यो।
फोन गरेर डाकेको मिलो रहेछ नि त। के चिन्नुपर्छ है। सिङ्गापुरे लाउरे बुझेको छोरी हो म।
नमस्ते, welcome back to my YouTube channel। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि एकदम सन्चै छु। फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। मेरो पहिलो भिडियो हेर्नुभएको छैन हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ हामी के के गर्छौँ भनेर त म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। हामी जान लागेको आँप टिप्न दिमजेर म पर दिमजेर आउनु भएको छ अरे। गर्मी छ अब मलाई दिमजे चाहिँ जानु आँटेको आँप टिप्न। जाऊँ ल असनलातिर। मलाई दिमजेर आउनु सामान।
यो फोहोर चाहिँ उता उता होइन, ए त्यतै चाहिँ खनाउनु पर्ने नि त। यो खोला छेकेर उता बहरू बगाउन नि त। यहाँ पनि ल्याउँदो रहेछ नि त घर भत्काहरू।
पछि अब बर्खामा पानीले बगाउँछ, त्यही भएर सबै।
यहाँ पो ल्याउँदा पनि फोहोर त। यो के हो यो?
नरिवलको।
नरिवल के आमामा, यो त झन् साह्रो कहाँदेखि ल्यायो होला?
कसको बुढो चाहिँ जाँदैछु अगाडि अगाडि दिम्दै। खै म त चिन्दिनँ। गर्मी भयो। जङ्गलको बाटो। फोहोर चाहिँ जतापायो त्यतै फ्याँकेर होइन, यस्तो हुन्छ।
खयर भन्छ।
होइन होला यस्तो त।
के भन्छ त्यसले? मलाई नि फोहोर।
खयर भनेर काट्दै हुनुहुन्छ। होइन होला यो त खयरको बोट त, म त चिन्दिनँ। गर्मीले घामले पसिना आइसक्यो। जाँदैछौँ हामी।
सोचेर भत्कै गर्नु सकेन।
हजुर।
ऊ त अर्को टिन भएको नि त। हामीले आएको।
कहाँबाट आएको यो बाटो हुँदै आइपुगेको। गर्मीमा ऊ पर गुफा क्याम्प अलिअलि देख्दो रहेछ नयाँ बिल्डिङहरू चाहिँ। यहाँ चाहिँ धारा छ। हामी चाहिँ पानी खाएर हिँडेको। पानी त भरि रहेछ नि। हल्लेको देख्नुभयो? भरे अब नुहाउनु आउनु पर्छ, तर सकिहाल्छ होला नि दिउँसो आज के त भोलिहरू जान आँटिसकेको छ। मरिने भयो गर्मी। म यहाँ दिउँबो चाहिँ कटेको थिइनँ। कोही बेला खुब आउँथ्यो म त घाँस काट्न यता, तर म चाहिँ आएको थिइनँ। असो नालो सङ्कल्पहरू चाहिँ आउँथ्यो, म चाहिँ आउँदैन थिएँ।
घाँसहरू त उसै रहेछ। हामी चाहिँ पुग्नु आँट्यौँ। आँप चाहिँ तर छ कि छैन, खुल्ला ठाउँ रहेछ नि त, मान्छे ल्याएर टिपिदिइहाल्छ नि। आँप त छैन क्या, माथि माथि एक दुईवटा चाहिँ माथि माथि चाहिँ रहेछ। खै अनि कटहर चाहिँ मान्छे बस्ने होइन त? यो बाजेहरू बस्ने यहाँनिर।
भन्थ्यो।
ऊ आँप चाहिँ रहनु त रहेछ माथि माथि।
सकिन्छ।
खै लट्ठीले होला नि रुखमा चढेर।
त्यो घर के छ र नि दाजु?
जो जो हुनुहुँदो रहेछ।
के छ र?
हामी चाहिँ आइपुग्यौँ।
दाजु।
म चाहिँ बिसाउँछु, गर्मी भयो। आँप त रहेछ तर माथि माथि रहेछ। गर्मी भयो। बिचरा सबै खाइदिइहाल्दो रहेछ बाजेलाई। उफ, पसिनाले मरेँ म। हामी चाहिँ रुखबाट झरिसक्यौँ आँप टिपेर। आँप कति भयो? टन्न भएछ आँप, एक झोला यति आधी बोरा भएछ। टन्न भयो टन्न। माथि माथि रहेछ तर मलाई कमिलाले टोक्यो नि त लास्टमा चाहिँ। कत्रो कत्रो छ, म तपाईँलाई देखाउँछु ल। हेर्नु त।
ए, बेल्ना कामले त्यो त्यसलाई बिहा पनि किन पाएँ।
के छ दबाई? निदा भएन। रोगको हुन्छ
के को दबाई हुन्छ?
के को दबाई मरिन्छ त्यस्तो रोग उठाएर
नन्दको बुढा मलेसियाबाट आएको रहेछ। नन्द पनि बाहिरबाट आएको, ठिक्क टिक्क ताले लाग्नु पर्ने चाहिँ मासु चाहिरहेको।
मासु के अरे, मृगको मासुले टिको टालो गर्यो।
बङ्गादरको मासुले भयो रहेछ।
मान्छे हेर्दा मात्रै यस्तो लटेर आउँछ नि, एक नम्बर बाटो।
मेन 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 पास्टरहरूले पनि खाने।
मेन मेन पास्टरले खुवाइसक्यो सबै।
त्यो के पो भन्छ?
पानी खै त।
मिलनको बाबु के पो भन्छ?
भारी पुगेकै हो नि।
भयो, यति नै लाग्छ यति हो।
अचार बनाउनु त हो नि, अनि के त्यो पिसेर खानु त त्यही एक छाक खायो भने।
खानु। मन पराउने मन पराउने अमिलो। हेर्नु जाऊ न, एकचोटि हेर्नु जाऊ न, के छ।
कटहर।
त्यस्तो
दुईजना लाग्छ त्यो।
राम्रो गोरु बेचिहाल्यो उनीहरूले।
के जोत्नु घर नखोइ के जोत्नु?
हामी चाहिँ अब गएको, आँप देखाउँछु भनेको थिएँ, मेरो फोन तातेर रेकर्ड भएन क्या। त्यसले गर्दा हामी जाँदैछ। अब चाहिँ हामी कटहर लानु जाँदैछ। अब चाहिँ छ कि छैन हेर्न जान्छौँ। कत्रो कत्रो आँप छ यार, हेर्नुहोस् आँप।
लु त हो, हेर्नु हात हुन्छ कि है त्यो माथिको कटहर।
कत्रो कत्रो छ हेर्नुहोस्। सबै फुटेछ क्या तर।
चाख्नु नि।
कत्रो कत्रो छ।
सिजन अनुसार। ए पानी है हो, त्यही हो हाम्रो झोला हो, त्यसले यो लैजाउँ न, यो काठी आँप झार्ने हेरेर आउँछ किनभने त
कमिलाले टोक्यो। हजुर, कमिलाले टोकेको छ।
ए।
छ अझै आँप चाहिँ माथि माथि।
साउलाई गोठाला गर्नु।
घोचा लिएर हिँड्दैन हाम्रो।
यो घर चाहिँ कसको घर हो भेना?
गर्मीले।
यो घर के गर्नु बस्छ कि यहाँ?
हामी चाहिँ परबाट आएको।
सुँगुर ए।
हो त्यही छैन त भेन, हो त्यही, हो त्यही एउटा। ए माथि नजाउँ, यहीँ रहेछ त एउटा।
ए माथि पनि रहेछ त आँपको बोटहरू।
फल्दैछ अरे।
फल्दैछ। त्यहाँ रहेछ त। बाटो यस्तो झोडी छ। हरियो सर पो भेट्यो अन्त।
हुँदैन त।
सर्प दिजु एकदम एकदम डर छ रे यो।
अँ त्यही।
सानो भएको रहेछ कटहर चाहिँ।
त्यति खानु र यो सिजन अनुसार नि।
लु है झोला।
पहिला पहिला सबै चोरेर लग्छ नि त।
चोरिदिइहाल्दो रहेछ क्या मान्छेले, यस्तो एकान्त जग्गा छ क्या, सुनसान।
ऊ यहाँ ऊ त्यो माथिकोमा मात्रै त थाहा छ।
त्यही
त्यो त अस्ति सकिसक्यो, लगिसक्यो। अहिलेको सानो सानो बेला जस्तो छैन।
चालेर को आउँछ नि यति साह्रो है?
ए मान्छे के बिहान टिप्नु भयो।
गुटुङ टुङ। ए खाइदिइहाल्थ्यो नि हामीले टिपेको नि। ले यति बेला लु राधा तोही पकाउनु जाँदैछ। हो पोहोरको साल पकाइस् र।
आफूहरू त त्यसरी पकाए पकाए।
जाउँ।
कत्रो भएछ यता
अब फर्किनु त।
अन्त भेना गएको अब यो उतलो साल्दा रहेछ एकदिन पर पर झारी खान्छ होला।
काम लागेन यो चाहिँ।
तपाईँ चाहिँ कति बेला फर्किनु हुने?
झन्नै घोच्यो मलाई सिलले। अब हामी जान्छौँ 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 जान्छौँ। हामीले आँप चाहिँ बोक्नु नसकेर बोलाएको छौँ। हेर्नु न यसरी कसरी बोक्नु, यत्रो छ नि कटहर छ हातमा, काँटै झर्ने रहेछ मेरो। जेम्जी चाहिँ तल पुगिसक्नु भयो, यत्रो बोका छ छिपेर। मेरो चाहिँ साह्रो अप्ठ्यारो भयो क्या। अप्ठ्यारो भयो हेर्नु, जाँदैछ जिन्दगीमा। बोक्नु नसकेर फोन गरेर डाकेको छु झोला लिनु भनेर। मेरो चाहिँ यही हातले भारी बोकिरहेको छु, यही हातले भिडियो बनाइरहेको छु। हाम्रो दिदीले चाहिँ के टिप्नु थाल्नुभयो। बाटो यस्तो ओह्रालो छ, मैले भारी, मेरो भारी हेर्नु खुस्किन आँटिसक्यो। के टिप्नु भएको? के हुन्छ टिप्नु? ए चुप्पाते। हाम्रो के के टिप्दै हुनुहुन्छ। मेरो चाहिँ त्यति छ। हामी अब गएको। यस्तो बिजोग भइरहेको छैन। हामी चाहिँ यो तल आएर बसिरहेको छौँ। जेम्जी के हेर्दै हुनुहुन्छ? ऊ बहिनी यहाँ आउन, के को यत्रो भारी छ, काँटै झऱ्यो मेरो। ऊ तल आउँदैछ।
आगी।
आउन।
यहाँ हामी साह्रो परिसक्यौँ।
ए कस्तो चिल्दे हौ, कत्रो भइसक्यो। अब हामी चाहिँ धारा छौँ भरे नुहाउनु खानासाना खाएर। कस्तो मजाले हावा चल्यो। चाहिँ आएर अलिक हल्का भारी भयो। यत्तिको चाहिँ खाँदै हिँड्नुपर्ने हुन्छ बाटो बाटो। मिठो छ। नखाने तिमी? नखाने? खाऊ न।
के बिगारेँ? अमिलो रहेछ नि त।
आया, मेरो खुट्टा पल्ट्यो।
कहाँ?
आया, उहाँ लडेको थिएँ नि झनै। आया, मुख बिगारे हाम्रो बहिनी।
अमिलो रहेछ नि त।
म जस्तो हुनुपर्छ।
हाम्रो कलेजमा नि 11को बहिनीहरूले भक्कु खायो होला।
खै होला नि त, हामीलाई त ल्याइदिँदैन कसले पनि।
है, फेरि।
तिमी पनि पहिला 11मै पढ्थ्यौ।
भक्कु खाएको नि त हामीले त्यतिखेर।
खै त, हामीलाई छैन त।
तपाईँ आउनु त।
यतिको चाहिँ बोकेर हिँड्नुपर्ने हुन्छ नि त। यो पनि आफै। अब यतिको चाहिँ बोकेर हिँड्नुपर्ने हुन्छ।
बाटो गर्छु म तिम्रो साथी।
धरानको घामले मरियो।
पूजा?
हृदयले चाहिँ अगाडि एक्लै छाता ओढेर बिन्दास त। अब घर गएर भेटौँ होला घर। हामी चाहिँ घर पनि आइपुग्यौँ। कहाँ गएको उसको मम्मी चाहिँ? निन्द्रा पुग्यो दाजुको? हामी चाहिँ आइपुगिसक्यौँ। अनुहार त रातो न रातो भइरहेको छ। ए, अनि फेरि नुहाउनु जाने क्या, पानी नै छैन नि त यहाँबाट। अघि मैले देखाएँ नि, पानी कति धेरै छ क्या त्यहाँनिर चाहिँ पुरी। अब हामी चाहिँ त्यहाँ जान्छौँ पानी नुहाउन। अब लुगा कपडा धुन छ, भोलि फेरि ड्युटीमा लाउँदैन। त्यही भएर अब हामी खानाहरू खान्छौँ अनि नुहाउन जाइहाल्छौँ। अब चाहिँ हामी नुहाउन जान लागेको, नुहाउन कपडा धुन। त्यहाँदेखि चाहिँ गइसक्नुभयो, बहिनी म पर्खिँदैछु। अहिलेदेखि बोलाएको होइन, उसलाई भर्खर रेडी गर्दैछ अरे। कपडाहरू फेरि सामान बनिरहेको छ। अब हामी जान्छौँ, झर्छ होला माथि पनि। चाहिँ हामी निस्केको, हावा पनि चलिरहेछ अनि घाम पनि लागिरहेछ, गरम छ, गरम है गरम, कितना गरम है। हावा पनि चल्नु त मजाले चलिरहेछ। तर हामी
मैले फोन
साथी बहिनी पनि छैन रहेछ त्यहाँनिर। ओफ, देमदेले छाता लगिहालेछ हौ। कुखुरा रुङ्ने।
सबै
यत्तिको चाहिँ हुनुपर्छ है, पानी नभएपछि।
पानीको अभावमा हामीलाई धरानेहरूले यता उता जङ्गलतिर।
ढुङ्गा लगेर आउन, छ्यापरतिर पाउँछ त।
ए हाम्रो एडभेन्चर हो क्या यो चाहिँ।
कहाँ पर हौ? बनिता खोलामा
पानीको तलासमा हामी खोजी गर्दै हाम्रो डिस्कभरी हेरिदिनु हुन अनुरोध गर्दछु। खोज्नु पनि एउटा उयो हो नि त, एडभेन्चर हो नि त।
र त हो त, र त।
त्यो खोजी गएको पानी चाहिँ के खोज्नु जानु?
चुप लाग न।
तरिका मेसिनवाला ए मेसिनरी चिज हो भन्नुहोस्।
म केही बोल्दिनँ। जे भन्नुभयो सही भन्नुभयो। पानी यता पनि रुखो, उता पनि रुखो, चारैतिर रुखो। अब हामी नमकिन ठाउँमा जाँदैछौँ। जङ्गलको बिचतिर पानीको मुहान हुनसक्छ, त्यसले हामी त्यहाँ जाँदैछौँ। केही बोल्दिनँ म, केही भन्दिनँ गाइजहरू, केही भन्दिनँ।
अनि बिचतिर त त पानी रुखको फेरि।
अनि त्यही त, त्यही त भन्छु।
अनि किन के केही बोल्दिनँ?
यत्तिकै उयो
यता के बोल्ने?
ढुङ्गा खोज न।
खोज्दैछु
बिचरा यता हाम्रो बहिनी।
साली यहाँ झन् फोहोर यहाँ खोलाको हुन्छ भनेर मैले परको तानेको निकालेको।
बहिनी बोल्नै सकेन। जाँदैछौँ।
यतिको त भेटेको छैन, दामी खोज्दैछ एउटाले।
देमदेले चाहिँ लुगा धोइरहन्छ, नुहाइसक्यो होला। हामी चाहिँ यहाँ दुईजनाले गर्दाखेरि ढिलो भयो। कति साह्रो गर्मी हो। आइपुगिसक्यौँ चाहिँ हामी कपडा हामी यहाँबाट जान लागेको। नुहाइसक्यो, हामी चाहिँ नुहाइसकेर अब हिँडेको। देमदे अगाडि अगाडि। खै केही त थिएन, बिर्सेन होला। आइ काँध पो दुख्यो मेरो त।
के रिस उठ्दो हौ?
ओ दुईजना देमदे गल्नु भयो अरे।
कुम खायो, मेरो त कुम खायो।
कुम झऱ्यो अरे दुईजना। छोडिराखिदिएको उपहार।
ए पाएकोमा टोलेको छ, भयो सक्दैन। हाल्यो यो त टाउकोमा हाल्नुको लागि हो क्या?
थाहै छैन कि यहाँ के हुँदैछ
के
सिङ्गापुरे लाउरे, ब्रिटिस लाउरे, ज्वाइँको खोजीमा हुनुहुन्छ हाम्रो। माइत जाँदाखेरि यसरी जानुहुन्छ अरे, त्यही माथि अब जे माथि नानी क्या।
Oh my God.
दुःख बुझेको छोरी हो म। लास्टै बुझेको छ। हामी चाहिँ आइपुगिसक्यौँ घर। अब चाहिँ माथि जानुपर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ होइन। त्यसो त हुँदैन अब होइन।
आफूले जति जति कोही छ त्यति त्यति
आफ्नो आफ्नो भएको सुकाउने हो। ए हो, भराङ चढ्दै आधी सासु भइहाल्छ। पानी पो पर्छ के अरे मेरो कपडा त फेरि बिजोग हुन्छ नि। हामी चाहिँ अब कपडा सुकाउँछौँ। हामी चाहिँ कपडा सुकाइदिने आइसक्यौँ। आज चाहिँ यति भन्दै मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye bye.